मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम कुरा सुन्नु पाकाको। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
दर्शकबिन नमस्कार। कार्यक्रम कुरा सुन्नु पाकाकोमा यहाँलाई हार्दिक स्वागत छ। यो यस्तो कार्यक्रम रहेछ कि जीवनका लागि ठुला ठुला काम गर्ने, ठुलो नाम भएको, ठुलो पहिचान भएको भन्दा पनि हरेक व्यक्ति आफैमा एउटा उपन्यास हो। उसका भन्न लायक कथाहरू हुन्छन्, दायरा साँगुरो होला अथवा फराकिलो होला, तर सबैका सुन्न लायक कथा हुन्छन् भनेर डाँडामाथिका घाम भइसकेका बुवा आमासँगको यो संवाद असाध्यै सुरुचिकर भएका कारणले यसलाई हामीले निरन्तरता दिइ नै रहेका छौँ। तर अन्तराल भने पहिले जस्तो साता सातामा भन्दा पनि केही अन्तरालमा, तर यो कार्यक्रमलाई हामी निरन्तर रूपमा जोडि नै रहनेछौँ। त्यही सिलसिलामा आज हामी सङ्खुवा सभा पुग्दैछौँ। सङ्खुवा सभाको चैनपुर वडा नम्बर 11 नुवाकोटका ऋषिराज त्रिताल, जो विक्रम सम्मत 1988 सालमा जन्मिनुभयो, अहिले 94 वर्षबाट 95 वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँ शिक्षा सेविका रूपमा विद्यालय व्यवस्थापन समिति बाणी विलास विद्यालय व्यवस्थापन समितिको सभापति पनि हुनुभयो। राजनीतिमा उहाँ वडा सदस्य भएर जिम्मेवारी पनि निर्वाह गर्नुभयो। उहाँसँग राणाकालको अनुभवदेखि लिएर पञ्चायत हुँदै लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रका समग्र विषयमा हामी उहाँको अनुभव र अनुभूति र केही निजी धारणाहरू पनि सुन्नेछौँ। स्वागत छ।
नमस्कार।
कताबाट सुरु गरौँ?
अब पुरानो राणाकालीनदेखि नै गरौँ।
हस्, त्यही गरौँ ल।
राणाकालीनको अवस्थामा कस्तो थियो भने दौडा चल्थ्यो। दौडा आयो भनेर भन्थे, जिम्मल मुखिया, थरी मुखिया जिम्मल थिए। केही कसै पऱ्यो भने थरी मुखियाले काम गर्थ्यो, त्यहाँबाट भएन थरी मुखियाले गर्न पाएन भने, सकेन भने जिम्मल कहाँ पुग्थ्यो। ठेङ्गुरा मुङ्गुरा पनि थियो, जिम्मलले काम गर्थ्यो। अब जिम्मलले अत्याचार गरो भनिसकेपछि दौडा गएका मौकामा दौडामा कराउँथ्यो मान्छे, त्यो जिम्मललाई लगेर पाता पनि कस्थ्यो दौडाले। गरिबहरूलाई दुःख दिनु हुँदैन भनेर ती जिम्मल मुखियाहरूलाई खबरदारी गर्थ्यो। आनन्द त्यो गरी खान्थे सबैजनाले। केही पऱ्यो भने एउटा बिन्तीपत्र कसैले रिसाएर बिन्तीपत्र हाल्यो अरे भनेर सकेपछि जिम्मल मुखियाहरू थरर हुन्थे। र त्यस्तो अवस्था थियो। अब त्यहाँ अधर्म भनेको त्यस मौकामा गाउँमा काहीँ कसै चल्दैन थियो, धर्मै धर्म। अब ब्राह्मणहरू जो वेद पढ्थे, चण्डी पढ्थे, गीता पढ्थे, राम्रोसँगले जजमान गर्थे, पढाउँथे, पढ्थे। अहिले के भयो, ब्राह्मण पनि खत्तम बिग्रे, वेदाध्याय छैन, संस्कृत पाठशाला छैन, विद्यालयहरू छैन। अब पठन पाठन अहिले केटाकेटीहरू कहीँ जो त्यस्तो पढ्न पाउँदैन। यो संस्कृत विद्या जब तकसम्म पढ्न पाउँदैन केटाकेटीहरू, बुद्धि उनीहरूको फुर्दैन,
संस्कार हुँदैन, सुसंस्कृत हुँदैन।
हजुर हुँदैन।
तपाईँलाई चाहिँ राणाकाल नै ठिक लाग्थ्यो?
राणाकाल एक किसिमबाट साधारण गरी खाने मान्छेले त राणाकालीन ठिक हो,
गर्न त पाइन्थ्यो, खान त पाइन्थ्यो, होइन?
खान पाइन्थ्यो। केही भयो भनेदेखि हेर्लास् भनेर भनेपछि थरर हुन्थे। त्यसपछि बहुदल आयो, अब 7 साल आयो भनौँ न, 7 साल आयो। अब 7 सालमा हिँड्ने फिर्ने भयो। अनि मलाई एउटा लाग्छ के भनेदेखि राणाकालीन सत्ययुग रहेछ, सत्यबाट अब कली लाग्न खोजेछ, कली लाग्न खोजिसकेपछि परीक्षित राजाले यहाँ बस्न पाउँदैनस् त भनेर कलीलाई बस्न नदिए जस्तो फेरि जो महेन्द्र सरकारले त्यसलाई हटाएर पञ्चायती व्यवस्था लागू गर्नु। त पञ्चायती व्यवस्था लागू गरिसकेपछि महेन्द्र सरकारले धेरै काम गर्नुभयो
त्यो पनि सत्ययुग नै भयो कि त्यो द्वापर?
हो। त्यो अथवा द्वापर आयो त्यसमा भनौँ द्वापर। अब धेरै काम गरियो। अब उहाँको जो छोटो आयो रहेछ, उहाँ जो जानुभयो। अब बहुदल व्यवस्था उछाल पछाल गरेर जो कहाँ हो कहाँ हो जो राजाले जन्मल हामीहरूलाई जो गरो, हामीहरू जो आफ्नो स्वतन्त्र जो भएर काम गर्न पाइन्छ, कसैको डर तरासमा परिँदैन भनेर अब जन्या उचाल पछाल पारियो। हो तान त भनेर जनता लागेर भोट हाले जिताए। अहिले जनता कस्तो कब्जामा पऱ्यो भने त देउसी भैलो कस्तो राम्रो जो खेलेर हिँड्थे तिहारमा, दसैँमा टिका लाउने आउने जाने जो एकदमसँगले हुन्थ्यो। हुन त अहिले पनि त्यो त दसैँमा त केही भइरहेको छ, तर तिहारमा चाहिँ म सम्झिन्छु त्यो चाहिँ राणाकालीनको कुरा हो। मनोरञ्जन गर्नका लागि पान्ने कौडा खेल्ने तास ढाइस मनोरञ्जनका लागि भनेर भनिदिएको छ।
कौडा खेल्न
अब त्यो 5 दिन भएपछि लो झ्याली पिटियो, चट्टकै छोडे। अब त्यहाँदेखि उता वर्षै दिनसम्म उनीहरू खेल्दैन। बुढा बुढा जुन जो लौरो टेकेर ए आत्ता जुन जो ज्यामा पञ्च गरे मनाउनु पर्छ अरे लु भनेर भाइटिका लगाएर जम्मा हुन्थे। त्यो मैले देखेको कुरा।
तपाईँभन्दा बुढा
हजुर, मभन्दा बुढा नै अब म 20-22 वर्षको उमेरमा त्यस्तो देखेको मैले। अब म जस्तै उमेरमा आउँछन् त्यस्ता बुढा मैले केटाकेटी अवस्था देखेको। आउँथे, लु एक हात त म पनि हान्छु खै बाबु भन्थे।
गति पर्छु।
ल अब त्यो खेल्थ्यो के भने 1 रुपियाँ, अब 1 रुपियाँ पनि थिएन त्यतिखेर त, 1 पैसा 5 पैसा त्यस्तो खेल्थे, एउटा मनोरञ्जन जस्तो गरेर। अहिले म यसो विचार गर्छु, उहाँदेखि पहाडदेखि तराईदेखि जो घुमेँ त्यता आउँदा पातलो गाउँहरू छ, बजारमा सुन्ने सान्ने मान्छे छैन। त्यो खेलबाड हुँदो रहेछ, एउटा रमाइलो जस्तो हुँदो रहेछ, भेला हुँदो रहेछन्। त्यो हटाइदिएपछि त मान्छे त कोही पनि आउँदो रहेछ। मैले उहाँ पहाडमा पनि त्यो भेट्टाएँ।
बस्न त अहिले पनि पहाडै बस्नुहुन्छ नि होइन?
होइन, पहाडमा अहिले त 3-4 वर्ष जति भयो तराईतिर झरेकोमा।
ए कुन ठाउँ तराई?
अहिले माइलो छोरासँग छु,
कुन ठाउँ?
मोरङ जिल्लै हो, इटारा भन्छ।
ए इटरा।
हजुर, त्यहाँ बसेको छु। तर म पहाड पनि जान्छु, काठमाडौँ पनि आउँछु।
काठमाडौँ पनि आउँछु।
अब ताल परेदेखि म नातिलाई जिस्क्याउँदैछु, आउँछ अमेरिका पनि भन्दैछु।
कहिले जानुभएको थियो?
म 73 सालमा गएको, अहिले त कति भयो त्यो पासपोर्ट रद्दी भयो। अनि हेर्दा अब तै पनि जिस्क्याउँदैछु क्या, जिस्क्याउँदैछु।
के आत्मबल छ, सकिन्छ?
होइन, मलाई जो म पोहोर जो बद्री गएर आएँ, त्यो सक्छु भन्ने हिक्मतले गएँ। म गएँ यमुनोत्री जाँदाखेरि एकदम ठाडो उकालो जानुपर्छ त, त्यहाँ चाहिँ म गलेँ है।
ए गलियो।
तर मलाई अहिले पनि आत्मबल चाहिँ छ, म पुगेर आउन सक्छु,
94 वर्षमा पनि नाति भेट्न अमेरिका जान सक्छु जस्तो लाग्छ।
जान सक्छु भन्ने जस्तो मलाई लागिरहेको छ।
कस्तो लाग्यो तपाईँलाई अमेरिका चाहिँ?
अमेरिका त मलाई कस्तो लाग्यो भने स्वतन्त्र पो लाग्यो त्यहाँ त मलाई त। काम भनेको खोजेपछि भेटिजाने, खाली बस्नु नपर्ने। म पनि भेट्छु, मैले गर्ने काम म पनि भेट्छु,
बेरोजगार चाहिँ बस्नु पर्दैन।
बस्दैन। अनि फेरि काम गर्दिनँ भनेर 2 दिन आनन्द बस्यो, त्यहाँदेखि फेरि गयो काम त भेटेकै छ। कस्तो ठाउँ थियो।
कति सूक्ष्म विश्लेषण गर्नुभयो, त्यो ठ्याक्कै त्यही हो। कति बस्नुभयो?
म भनौँ 2.5 महिना बसेँ।
2.5 महिना बस्दै त्यति भ्याउ पाइहाल्नुभयो?
हत्यारको डुलायो नि त केटाले, चारतिर डुलायो, अनिखेर डुलायो पनि त्यो अनुभव त पाइहालियो।
ए
अब हेर्ने कि यहाँ भेट गर्न आउनु पऱ्यो, गाडी त्यहाँ लिएर आएपछि त्यहाँ एउटा ढोङ छ, कति मिनट यहाँ बास मार्नुपर्छ बा 1 घन्टा 1.5 घन्टा त्यतिको पैसा त्यो ढोङमा हालिदियो। अनिखेर गफ गऱ्यो, त्यो बात मारिसकेपछि अनि थपकन त्यो टाइम भएपछि निस्केर हिँडिजानु पऱ्यो। ल कस्तो राम्रो। अब चिठी लिन अन्त जानु पर्छ, ढोङ राखेको छ कि अब पैसा तिरेन कसैले लिन्छ अथवा के भयो सूचनाहरू ल्याएर त हालियो, त्यो दिनै त्यो ढोङ खोल्छ नि त, हेर्छ के आएको त पत्र थपक नगर।
हाम्रो हुलाक सेवा जस्तै हो त्यो,
अँ हुलाक सेवा जस्तो। अँ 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 अँ
पोस्टल अफिस भन्छन्। अब हामी कहाँ चाहिँ अहिले उपयोगिता कम भयो।
अनि फेरि कस्तो कस्तो सफा, मेरो बुहारी नातिनी बुहारीले गाडीमा चढेर मेन रोड बाटोमा, मास्टरबाट मेन रोड बाटोमा मिसिन आँटेर चाहिँ एउटा गाडी आयो, एकछिन पर्खेर त्यो गाडी कटेपछि चट्ट गयौँ। एउटा कोसो कोला खान्दैन मलाई त्यो थपकन अब दिन त्यतिखेर अब मैले उधार खाएँ, यहाँको जस्तै थामेर बाटामा फ्याँकिदिएँ बोक्रो, गाडी थामेर बुहारी ओर्लेर बोक्रो टिपेर ल्याएर राखिन्। त्यो मैले अनुभव पाएँ एउटा। अब एउटा समुद्र हेर्न जान भएर गयौँ, जङ्गल छ एकदम जङ्गल, जङ्गलमा बाटो लगाएछ, जङ्गलै जङ्गल छ। मलाई पिसाब लाग्यो जोडसँगले, पिसाब गर्न, ए नानी मलाई त पिसाब लाग्यो, गाडी रोक्न आयो भने रोकेन, कुदाएको कुदाएछ। अनि ए बाबा सुनेन कि भनेर फेरि भने लाखे एकछिन अब भन्यो। अनि अब जङ्गल छ एकदमसँगले, यहाँ त हामी जङ्गल भएपछि त जाइहाल्थ्यौँ त। अनि गएको जङ्गलको बिचमा एउटा दोकान पनि रहेछ, घर पनि रहेछ, टोइलेट पनि रहेछ, त्यहाँ मात्रै पो पाइँदो रहेछ। एउटा त्यो भेट्टाएँ। अब एउटा चुरोट खान्थेँ म, अझै पनि खान्छु, चुरोट खान्थेँ। घरमा भित्र सुतेँ केटाकेटी, म पनि सुतेँ, चुरोट एउटा सल्काएँ, एकदम घर करायो, कहाँ के कराउँछ जस्तो मलाई लाग्यो। भरे बुहारी केटी उठेर आई, अनि हजुरबा चुरोट खानुभयो भने, खाएँ त भने, लु हुँदैन भित्र त भने। अनि त्यो पनि एउटा त्यो पनि पत्ता लाग्यो। र अमेरिकामा यसो विचार गर्दाखेरि अमेरिका अब हुन त त्यहाँ मार्न आँट्यो भनेदेखि घरैपछि बन्दुक छन् अरे, गएर ठ्याङ ठ्याङ्गे हानो, कसले हानो कसले मारो, हिँडिगयो सकियो, त्यस्तो पनि ठाउँ रहेछ त्यो। तर काम गर्न चाहिँ जति गए पनि काम गर्न पाइनँ मैले भन्नु पर्दैन। मेरो अब नाति बुहारीहरू, छोरो बुहारी दुईवटा नाति, छोरो बुहारी नातिन बुहारीहरू उहीँ छन्।
2-4 वर्षमा बस्नेले अनुभव गर्ने भन्दा बढी बुझ्नु भएको छ तपाईँले।
हो त्यो मैले बुझ्नै खोजेको हुँ। मैले
तपाईँले बुझेका कुरा अझै रोचक हुन्छन् जस्तो लाग्यो। अरू के के बुझ्नुभयो
समुद्र जाउँ भएर समुद्र गइयो, नुनको समुद्र रहेछ त्यो, समुद्रको बिचको घरमा पनि गइयो। वारी 20 रुपियाँ कप चिया खाइन्छ भने त्यहाँ 50 रुपियाँ कप रहेछ
समुद्रभित्र?
अमेरिकाको त्यो घरमा, समुद्रको बिचको घरमा। मान्छे बहुत जाँदा रहेछन् त्यहाँ, फेरि त्यसरी खाँदा रहेछन्। अब हामी जहाजमा गयौँ बिचमा, त्यहाँ त्यो भयो 22 तले घर हेऱ्यौँ, माथि चढेर त गाडी तल कुदेका त्यो घरमा सुन्ने लग्यो। 1200-1500 रुपियाँ कति तिर्यो नातिले, त्यहाँ तिर्नु पर्दो रहेछ पैसा हेरेर, रमित मात्रै लिएर आयो। अब त केटाकेटी कसरी सिक्छन् भन्दाखेरि यत्रो पानी कहाँबाट पानी ल्याएको छ, पानी झारेको छ, पानी यहाँबाट कुदो यता यता कुदो गननन कुदो चारपाटा, त्यो पानी कहाँबाट जान्छ, केटाकेटी लगेर छप्पै हालिदियो। अनि उडाएर लगो केटाकेटी डुब्न आँट्यो भने थपकाउनु झिको, नभए केटाकेटी जो बगेका छन् त्यो पौरन सिकाएको रहेछ त्यो नि, केटाकेटी लगेर हालिदियो, बाबुआमा रोकेर बस्छ। अब बगेर कहीँ जाँदैनन्, ती पानी घुमेको छ, एकदम सन्नन्न घुमिरहेछ, त्यो जाँदा कहाँ कहाँबाट जान्छ। त्यो एउटा हेरियो। अब समुद्रमा नुहाउन पस्यौँ भनेर जो गयो केटाकेटी, ओ पर पर जो बार लगाएको थियो घोचाघाट सिमाना, नुहाउन मारेर गएको, म पनि नुहाउन मारेर पसेँ। नुनको समुद्र, ओ पर जो नदी थियो, नुहाउन उहाँ पर गएको, उहाँबाट हुत्याएर ल्याएर मलाई लडायो। त्यहाँबाट फेरि उठेर गएँ, त्यो समुद्र घट्दै गयो, फेरि गएँ, केटाकेटी त परै छन्, फेरि गएँ, फेरि नजाने, फेरि ल्याएर तिनपल्ट लडायो। अनिखेर त्यहाँबाट फेरि आँखा पोलेर खपिसक्नु भएन नुनकोले, आँखा चिम्ले मैले र अनिखेर बुहारी केटीले लु मैले त आँखा हेर्न भएन भने डोरा लिएर एउटा धारा रहेछ, धारामा नुहाउनलाई नुहायो अरे, आँखा हेरेर गयो। नुनै नुनको बालुवा, ए उठाएर लैजाउँ दुई चार बस्ता उहीँ लगेर पखालौँ पनि भने, पखालौँ लगेर के किनेर हुनु भनेर भने हाँसो भयो त्यहाँ। नुनै नुन त्यस्तो, त्यो पनि त्यस्तो। अब त्यहाँ राम्रो पनि मान्दा रहेछन्। मेरो नाति पहिला यताबाट गएपछि त हस्पिटलमा काम गर्दो रहेछ, त्यहाँ मलाई लग्यो एक दिन जाउँ त भनेर लग्यो। त्यहाँको रहस्य के भनेदेखि ती काला जातिहरू, ती कुइरेहरू मेरो हजुरबा भनेर उसले भनेपछि अँगालो मार्दा रहेछन् सबै, उसले पनि अँगालो मार्छ, उसले पनि अँगालो मार्छ। त्यसो गरेर अब आफूले पनि त्यति नै गरियो। अनि हजुरबालाई तेरो हजुरबालाई यो लगिदिए भनेर भन्यो, ए जो कोलाका काइया, यति लामा लामा कोसा गरेका कोलाका काइया, सर्बत पानी, त्यो सर्बतहरू बदलको भएको लु हजुरबालाई लगिदियो भनेर, दिनै लगिदियो भनेर भन्छ नि, कोला लगेर थुपारेर चक्कर त्यो दिन पनि त्यस्तो। अनि यसो मैले विचार गरेँ, बोली वचन यताउता जुन चाहिँ बोल्न जान्दा जान्ने मान्छेलाई राम्रो पनि गर्दा रहेछन्, राम्रो पनि हुँदो रहेछ। हेर अब सम्पर्क राख्न भने अब मेरो जुन त्यो नाति सिपालु पनि छ, यसो घुस्न ओर्ने यताउता जान ओर्न।
हट्टाउट्टा गर्न
पहिले पहिले त त्यो के त त्योमा काम पनि गरेर हिँडेको, पत्रकारिता पनि गर्न थाल्यो त्यो। अनि असल सासलमा काम पनि गर्यो अलिक दिन। अब डिग्री पढेको मान्छे यहाँ उहाँ गएर फेरि के पढ्यो
गरी खाँदैछ।
गरी खाँदैछ।
चुरोट खाइन्छ अहिले पनि?
हजुर, म तुरो अहिले पनि खाइरहेको छु।
दिनमा कतिवटा खानुहुन्छ?
अब भनौँ 4-5वटा 6वटा 7वटा, यो गफ गरेर काहीँ जान्छ बस्नु पऱ्यो भने त बेसी पनि खाइन्छ, त्यसै जो त्यो आउँदो रहेछ। तर म किताब हेर्छु अनि त्यसो गर्दाखेरि ढिलो ढिलो हुन्छ। बिहान जुर्को उठेर नुहाइधुवाइ गरेर चिया खान बसेपछि एउटा खान्छु, अनि त्यहाँबाट खाना खाएपछि एउटा खान्छु, अनि दिउँसो यस्तै हुँदा एक दुईवटा खाइन्छ होला। त्यहाँबाट बेलुका खाना खाएपछि फेरि एउटा आनन्द लाग्छ, अनि त्यो बेलुका त्यो खान्छु।
किन खाने त?
होइन, त्यो पहिलेदेखि के भयो भनेदेखि त्यो खाने बानी भने बुबाले हुक्कामा खाने गराएर त गुडगुडे हुक्का, अब त्यस्ता पनि छोराछोरी ए बाबु त्यो यसरी भर्नुपर्छ, यसरी राख्नुपर्छ कोइला, यसो गरेर गर्नुपर्छ भनेर सिकाइदिनु भयो। मैले त्यो गरेर भरेर बुबालाई दिन थालेँ। हुँदा हुँदै कस्तो हुँदो रहेछ भनेर अनि त्यो यसो ल्यायो, यसो चाखीहरू त्यो गर्दा गर्दै गर्दा गर्दै त्यो त्यसबाट जो ठ्याक्कै बानी लगाएर
कति वर्षको उमेरदेखि?
त्यतिखेर भनौँ 12-15 वर्षको हुँदो
त्यति बेलादेखि अहिले 94 वर्षसम्म खाएको खाइ।
खाएको खाएँ। म रुगा लागेर खोकी लाग्यो भने खान्न, नभए खानु लागिहाल्छ, मलाई आनन्द छ।
अनि यसले त ज्यान लिन्छ, धुम्रपानले चाहिँ स्वास्थ्यलाई खराब गर्छ भन्छन्, हुन पनि हो।
यो त मलाई हो जस्तो लागेन। किनभने नि रुगा मर्की लागेको मान्छे सुर्ती नखानेलाई पनि क्यान्सर भएको छ, खोकी लागेको छ। अब सुर्ती खाने पनि जुन जो आनन्द छ। कोही कोही बुढा भन्छन् के भने घर नयाँ घर बनाएपछि धुवाँ लगाए काठपात बलिया हुन्छ भन्थे, अनि यो शरीरलाई पनि धुवाँ लगाएको पुलिस बलियो पारेर भन्थे। अनि मै पनि सम्झिन्छु कि साँच्चै यो धुवाँले हो बलियो भएको कि।
चुरोट खानेलाई प्रेरणा दिएको त होइन, तर जे होस् यसले खराब गर्छ भनेर विश्वव्यापी रूपमा भन्छन्, कर लगाएको हुन्छ। चुरोटको बट्टामै पनि 90देखि अहिले त भर्खर निर्णय गरेर 100% यसलाई हानिकारक चित्र देखाउने भनेर भन्छ। तर तपाईँ 94 वर्षसम्म दिनको 5-7 वटा चुरोट खान्छु, स्वस्थ छु भनेका कारणले ए यस्तो पनि हुँदो रहेछ भनेर मैले सोधेँ।
अब एउटा कुरो नि, सरकारले त अब जो चुरोटमा चाहिँ कर लगाइराखेको छ, उता चुरो उत्पादन भइरहेको छ, अब खाना चाहिँ वञ्चित गरेर अनि त्यो चाहिँ के हो त? त्यो फाइदा भयो त सरकारलाई मात्रै फाइदा भयो त, जनतालाई त अब खाना पाउँदैन त त्यो बनाउने फ्याक्ट्रीलाई पनि के भयो, त्यो तिरेको छ उसले कर
हानिकारक हो भने कि बन्दै हुनु पर्यो, त्यही भन्न खोज्नु।
बन्दै हुनु पऱ्यो, होइन भनेदेखि फ्री छोडिदिनु पऱ्यो। अब चोर्ने बुहारीलाई चोर्दा चाहिँ त उसलाई भँडारमा लगेर यो यहाँ सुन चाँदी छ, यो पैसा छ, यहाँ यस्तो छ यस्तो छ, लो सबै देखाएर लु राम्रो गर, यहाँ अरूलाई पस्न नदे, हराउला पराउला, लु राम्रो गर है भनेर त्यहाँ जिम्मे दिनु हो भने चोर्छ त त्यसले, चोर्दैन
कहाँ चोर्नु, उसैले हिफाजत गर्न थाल्छ।
भने त्यसलाई कन्ट्रोल गर्छु म भनेर भनौँ भने चोर्छ त। अब त्यही त हो नि। अब जस्तै जुवाको कुरा अघि मैले गरेँ, कौडी हान्ने त वञ्चित गरेर त तल केटाकेटी गरिब गुरुबाहरू काहीँ के किन्छ मनोरञ्जन केही गर्न पाएन, शून्य छ। अब अरू जो बसेका छन् बाह्रमासे पौडे भन्छन्, त अघि कानुन नै त्यो पाण्डित पञ्चक बनाउने कौडा हान्ने भन्ने त त्यो गरिदिएको थियो भनेदेखि ती बाह्रमासे जुवा खेलिरहनु थिएनन् होला नि त। त्यो नपाएर जो बाह्रमासे जुवा खेल्छन् अब पक्राउमा पर्छन्। कानुन हो भने कानुन त मान्नु पर्यो, अनि पो बाह्रमासे भयो त।
अब तपाईँले विद्यालय स्थापना गर्न गरेको योगदानको कुरा गरौँ।
अब विद्यालयमा के, यो विद्यालय के भयो भने मेरो एउटा दाइ थिए, सैला काका छोरा देवीप्रसाद भन्ने, उहाँले काठमाडौँमा आएर एउटा शिक्षक कहीँ स्कुल खुलाउने पाउने कसैले राख्छ भने भन्ने एउटा पास गरेर गर्नुभएछ, जानुभएछ।
बाढी विलास, त्यो पुरानो विद्यालय कसरी त्यो विद्यालय स्थापना गरियो?
अनि लु हामी यहाँ पहिले प्राय प्राथमिक स्कुल 5 सालमा लु उहाँलाई हामी राख्छौँ भनेर राखेर लेखापढी गऱ्यौँ र देवीप्रसाद
चैनपुर
हजुर राख्यौँ। र अनि प्राथमिक स्कुल चलाउँदै चलाउँदै लग्यौँ। अब प्राथमिक त भएन, अब 5 कक्षा मात्रै भयो, कहिले कहिले बढ्दै गयो। निमामी गरौँ भनेर निमामी बनाउन खोज्दाखेरि अब मास्टर खराङ भन्ने थियो, तलतिर लुवाकोट। अब खराङमा चाहिँ हाई स्कुल खोलौँ भन्ने सल्लाह गरेर सबैजनालाई खराङमा निचोड्ने भए प्रधान पञ्चले। म त्यतिखेर वार्ड अध्यक्ष थिएँ, 8 नम्बर वार्ड थियो मेरो। अब हामी 8 नम्बर 9 नम्बर अथवा जुन जो सबैको भेला भएर खराङमा चाहिँ हाई स्कुलै खोलौँ भन्ने कुरा भयो। लु खोलौँ त भनेर भन्यौँ, खोलौँ भनेर भनिसकेपछि भेला भएर त्यो पैसा जुन जो कति कति तिर्ने भन्ने भएपछि त्यहाँ के गरे भनेदेखि घरको 2500 दरले उठाउनुपर्छ भन्ने कुरा गरे। अब त्यस मौकाको 2500 भनेको त धेरै पैसा हो। अनि हुन्छ भनेर त भनियो। भरे के गरेछन् भनेदेखि 8 नम्बर वार्डमा हामीहरू त्रिताल परिवारको अलिकति बसोबास थियो, वीरता पनि हो। त्यहाँ हामीहरूलाई के गरेछन् भनेदेखि 2500 दरले हामीहरूको 15-20 जना जतिलाई चाहिँ 2500 दरले र आसपासमा तलतिर माथितिर बसेका दाहाल परिवारहरू पनि थिए, त्यस्तै हुने हुने जस्तालाई चाहिँ 2500 दरले चन्दा लगाएछन्। अरूलाई मैले यसो विचार गरेर गर्दा पैसा चाहिँ त हामीहरूको वार्डबाट पो तिर्नुपर्ने भएछ, 8 नम्बर वार्ड 50-60 जनालाई लेखेकामा करिब 30-35 जना चाहिँ त हामीहरूको 8 नम्बर वार्डका मान्छे पर्दो रहेछन्। दाल चुहान त्रितालहरू भएर त्यति पर्दो रहेछन्। अनिखेर जब शैशव गर्ने इस्टिमेट भइसकेपछि कापीमा लेखेर ठिक गरेपछि सचिव त्यो मेरै एउटा भतिजो पर्ने, त्यहाँ शैशव गर्नुपर्ने भयो 25-1 हजारले। अब त्यहाँ गफ गरे कसरी भने वार्ड अध्यक्षले शैशव गरिसकेपछि पुलिस लगाएर पनि लिइहालिन्छ नि भनेर प्रधानमन्त्रीले उ गरे। मलाई
आठ रबाब देखाए।
त रिस रिस उठ्यो। ए त्यसमा वार्ड अध्यक्षले शैशव गरेपछि लिन्छ भन्छन् भने भनेर सचिव चाहिँ ए यसो यसो भन्दैछन्, अब त्यहाँ जम्मा छ के गर्छस् त भनेको, म त अलिकति भएको जग्गा बुबाले अलिकति अंश दिएको बेच्छु ओर्छु र तिर्छु, म त हिँड्छु, म अब प्रधानमन्त्रीसँग मुख लाग्दिनँ भन्यो। म त एक्लो परेँ। अनिखेर मलाई बोलाइहाले, गएँ माथिबाट टन्नै बसेको थिएँ। यति लामो जुन चाहिँ लेखेछन् र शैशव गर्ने, लु ठुलो भाइ मेरै नाउँ लेखेछन् पहिले सिरन, लु ठुलो भाइ शैशव गर्नु पऱ्यो भने। अनि तपाईँहरू गर्नुहोस् न पहिले, त्यसपछि म गरौँला भने। होइन गर्न, तेरो नाम छ भने। अरू अरूले पनि होइन, ठुलो भाइले गरेपछि हामी गर्छौँ भन्छन् अरू अरू पनि सबै। आखिरी केही नचलिसकेपछि लु म गर्दिनँ है दाइ शैशव भने मैले। ए नभाँडे, ठिक भइसक्यो कुरा भएर मलाई हकारे। अनि मैले पनि किन हकार्नु छ दाइ, त मेरो वार्डका मात्रै जनताले नि यहाँ पैसा तिर्दिएर हाई स्कुल बनाइदिनु, म आफै बनाउँछु हाई स्कुल। त हाई स्कुल बनाउनु जति पैसा त मेरै वार्डमा उठ्ने रहेछ, किन यहाँ आउनु दुःख दिनु, त्यो केटाकेटीलाई दुःख दिनु, म उहीँ बनाउने भने। अनिखेर नभान्न भनेर दाँत चाहिँ फकाउँदै थियो मलाई, मलाई नफकाउनु दाइ, जनतामा आएर मैले सैचा गरेपछि सबै पिटिन्छन् भने त भोलि म सबै वार्डका मान्छे बोलाइदिन्छु, उनीहरूले सैचा गरिसक्यो भने म पछाडि गर्छु, ल हुन्छ भनेको। होइन तिर्नेवाला छन्, तिर्नेवाला छन् भनेदेखि बोलाएर पहिले दिन्छु उनीहरूलाई गराउनुहोस् न, अनि म पछाडि गर्छु। म अहिले अगाडि गर्नु अनि कुटाउनु जनता, म त्यो गर्न चाहन्न भने। अनि भाँडियो त्यस दिन। भोलिपल्ट सङ्गठना गर्दै सिडिओलाई पनि बोलाएछन् 3-4 दिन पछाडि, सिडिओ पनि आएर अनिखेर बसे। अनि मैले त त्यही भनिदिएँ, त्यो भनिदिएँ। अनि सिडिओले पनि तपाईँहरू आफै मिलाउनुहोस् है भनेर उठेर हिँडे सिडिओ, मैले बाँकी राखिनँ। अनिखेर त्यहाँबाट बनाउनु थाल्यौँ घर, अब उठायौँ पैसा, आफै पैसा भेला भएर बेलुका समगत गऱ्यौँ, बोलायौँ। अनि भेला भयौँ दाजुभाइहरू सबै ओर्चर पर्चरका इष्टमित्र चौहान दाल सबै बोलाएर अनिखेर ठ्याक्कै बेलामा आएर हजारका दरले उसले उठाउँ, एक एक हजार उठाएर अनिखेर घर बिल्डिङ मजासँगले बनायौँ।
त्यही स्कुल हो त्यो बाणी विलास।
हजुर त्यही स्कुल, त्यही बाटो स्कुल, त्यही स्कुल हो।
अनि त ठड्याउन न गाह्रो, त्यस पछाडि त चलिहाल्यो।
त्यहाँ चाहिँ त्यति गरिसकेपछि अनिखेर गोविन्द मानसिंह भन्ने माननीय थियो पहिले पञ्चायत कार्यकालको, त्यसलाई के गर्छ त भनेर भने बडो राम्रो मान्छे है त्यो। त्यो मान्छेले सरकारले 2 लाख रुपियाँ दिन्छ मलाई, अब के गर्नुपर्छ त्यो जिल्लामा, ल म हुनेसम्म चाहिँ गर्छु भनेर उसले अब पैसा हुँदैन तर म हुन्छु भन्यो। उहाँबाट जो हाई स्कुल जो बनाउनलाई हामीले जो पठायौँ, अनिखेर उसले शिक्षा कार्यालयबाट स्वीकृति गराएर पठाइदिएछ। बस हाई स्कुल।
वडाध्यक्ष हुँदा चाहिँ के के गर्नुभयो?
वडा अध्यक्ष हुँदा त मैले त्यो सानोतिनो कुरा त धेरै थोक गरेँ। कसैले तँ यति खा भनेर दिँदाखेरि म खान मान्दैन थिएँ, खाँदैन थिएँ।
तँलाई दिन्छु यो काम गर्दै भन्दा पनि म काम गरिदिन्थेँ, दिन्छु भनेको कुरा ले भनेर म भन्दैन थिएँ। अब मलाई के लाग्यो भने यी जनताहरूलाई जे चाहिन्छ, जे इच्छा गर्छन् त्यो पुरा गर्न पाइयो र जनता आफ्ना भयो भनेदेखि हुने रहेछ भन्ने कुरा मलाई एकदम सिद्ध भयो। हेर, त्यहाँ ज्यान मर्दाखेरि हामीले एउटा प्रस्ताव राख्यौँ, पञ्चायतमा लगाएर वन विभागबाट कुनै पनि कर्मचारीहरू गएर वार्ड अध्यक्षसँग सम्पर्क राखेर मात्रै जो जङ्गल घुमघाम गर्ने र कारबाही गर्ने, वडा अध्यक्ष बिना जान नपाइने। ज्यान मऱ्यो भने वार्ड अध्यक्षसँग सम्पर्क राखेर सही सत्य के रहेछ त्यो बुझेर मात्रै पुलिसहरूले कारबाही गर्ने, त्यो एउटा प्रस्ताव गरेर जिल्लामा पठाएका थियौँ। त्यही अनुसार मैले के गरेँ भने मैले जति पनि फरेस्टर गाडीहरू जो घुम्न आउँथे, 8 नम्बर वार्डमा चाहिँ तिमीहरू भात खानुपर्छ मेरो घरमा आएर खाऊ, बास बस्नुपर्छ मेरो घरमा बस। उखु लगाएको थियो सखर बनाउँथे, अब दाउरा चाहिन्थ्यो, कुनै सरकारी वन जङ्गल थिएन त्यतिखेर, हामीहरूकै जङ्गल थियो। त्यस हुनाले त्यहाँ पनि गएर तिमीहरू हप्काउँछौ, त्यस हुनाले हप्काउन पाउँदैनौ। बेहिसाब गरे भने हामीले यसले बेहिसाब गरो भनेर भन्न पाउँछौँ, भन्छौँ, होइन भने हामीहरूका विरुद्ध चाहिँ पक्रेर कारवाही गर्नु चाहिँ पाउँदैनौँ भनेर म त्यो भन्थेँ, वार्डलाई जोगाउनै खोज्थेँ।
त्यसपछि
त्यसपछि एउटी कम्युनिटी बगैँचा खोलामा, अब त्यो खोलामा बगैँचा मरिच, एउटा राईले राईलाई नै फलानाले मारेर खोला हालिदियो भनेर उजुर गर्छ थानामा। त्यहाँबाट त्यो गएर बुझिसकेपछि त्यो राई आएर मसँग रोयो, मलाई चाहिँ यसरी उजुर हालेछन् भनेर भन्छ। त्यो मान्छे मार्ने खालको मान्छे होइन, त्यो फेरि मारेर फ्याँक्ने खालको केटी पनि होइन, त्यो अलिक खुट्टा बाङ्गा जो गरे कि त्यस्तै खालके खोलो तर्दाखेरि आफै जो खोलो तर्दा बगैँचा मरिछ। अब रिस उठ्नेले हालिदियो। अनि मैले के भने भने त्यस विषयमा तपाईँहरू बुझेर गर्नुहोस्, पुलिसहरूले बुझेर काम गरिदिनु भयो भने जनता चाहिँ जो बच्छ पनि, पर्ने पर्छ पनि, हामी पनि फटालाई जोगाएर राख्दैनौँ।
अन्याय हुँदैन।
यो राई मान्छे मार्ने खालको पनि होइन, रेसिपी यस्तो कारणले यिनीहरूले उजुर गरे, त्यसो हुनाले यो होइन, तपाईँहरू राम्रो अनुसन्धान गर्नुहोस् भनेर मैले थानेदारसँग नै भने। हामीहरूको अब हुँदो रहेछ त्यो टच भनेको सिडिओ कार्यालयमा पनि हुँदो रहेछ, थानादारहरूसँग पनि हुँदो रहेछ। उनीहरू भन्थे पञ्च र हामीहरूको एउटै हो, सम्पर्क राख्नुपर्छ, हामीले केही पठायौँ भने चिठी जस्तो मान्नु तपाईँहरूले भन्थे। अनि त्यो गरेर त्यो एउटा फर्स्याएँ। एउटा के भयो भनेदेखि अधिकारी के हो, लेखापढी गर्ने, लेखापढी गरेर पास गराउने गर्ने, एउटा मानिसले जग्गा किनिसकेको पास गर्न नसकेर त्यसै गरिब पास खर्च नभएर बसिरहेका रहेछ। अनि त्यो जग्गा लिने मान्छेले मैले यो जग्गा किनेको छु, पास गर्न सकिनँ, लेखापढी जो तैँले गराएर लगेर पास गराइदे, म यो बोको तँलाई दिन्छु भनेर देखाएछ र लगेर त्यो लेखापढी गरेर पास गरेर ल्याइदिएछ। त्यो बोको लिन जाँदा त्यसले दिएछ। बोको नदिइसकेपछि उसको पालो मलाई दिन्छु भनेर तैँले भनेको, मैले पास गरेर ल्याइदिएँ, अब मैले आफैले लेखापढी गरेर ल्याएका दिन्छु भनेको दिँदैनस् भने लान्छु भनेर त्यो बोको घिस्याएर लगेछ।
बोको घिचाएर लग्यो, गाउँका मान्छेले पनि देखिरहेका छ, उसले जो ल है मेरो डाका गरो बोको भएर कराएको छ। अनि हो डाका गऱ्यो, ठिकै हो डाका गरो भनेर अनि लगाएर उजुर हाल्नु भनेर लाछन्, उजुर हालेर त्यो बोको ल्याउने मान्छेलाई वारन्ट भयो। अब त्यो भागी भागी हिँड्यो, भागी भागी हिँड्यो, अब देखा पर्नु भएन, पुलिस घुमिरहेका छन्। अनि मसँगबाट कता कताबाट चाहिँ फेला पारेर त्यो 9 नम्बरको मान्छे हो त्यो चाहिँ, हामीहरूको 8 नम्बर मेरो वडा थियो भने ऊ 9 नम्बरको, 9 नम्बर वडाको। अब म बाटो आएछ र अनि यस्तो यस्तो परेको दाजु धर्म साथी हो भन्नु, साँचो कुरा भन् त, मसँग चाहिँ साँचो भन्, उहाँ भन्ने कुरा म भन्छु, तर मसँग चाहिँ सत्य भन्नुपर्छ, असत्य कुरा अलिकति बङ्गाइछ भने चाहिँ हुँदैन है भने मैले। अनिखेर सत्य सत्य यही हो भन, ल भइगयो भने। अनिखेर उसलाई वारन्ट छ, त्यसो भए लु हिँड भने, मलाई त पौडिन्छ भने त म हिँडेँ त किन पौडिन्छ, त म भइगएँ नि तेरो भनेर भने। लगे पुलिस के उसो छेउमा लगेर दोकान थियो, त्यो दोकानमा बस्छ त भनेर म थानामा गएर अनिखेर थानदार साहेब कहाँ हुनुहुन्छ भनेको, भित्र हुनुहुन्छ भने, फलाना आएको छ भनिदिनुहोस् त भनेर भने, भनिदियो, भित्रै पठाइदियो भनेर भित्रै गएँ। भित्रै गएपछि मैले यस्तो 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 परेछ, यस्तो वारन्ट भएको रहेछ नि त भनेर भनेपछि त्यो बच्चालाई जो जहाँ हुन्छ त्यसलाई खुट्टा मातेर पनि ल्याउनु भएर भनिदिएको छ मैले भन्नु थानदारले। अनि हजुरले बुझेर भन्नुभयो कि नबुझिकन भन्नुभयो? मान्छे अप्ठ्यारामा नै पर्छन्, यो कुरा त हजुरले बुझिदिनुपर्छ भने मैले। अनि के कुरा ल यो त के भएको हो भने फलानाले फलानाको लेखापढी गरिदिएर यो दिन्छु भनेर उसले कबुल गरेको कुरा उसले लगेर तमसो हातमा हालिदिइसकेपछि त्यो लिन जाँदा उसले बेमान गर्यो, बेमान गरिसकेपछि उसले त्यो लिएर आयो। अब उनीहरूले डाका गरे भनेर भन्यो। अब सत्य कुरा त यहाँ छ, अब भने गरे चाहिँ त्यहाँ छ। त्यस हुनाले यो बुझिदिनु पऱ्यो नि तपाईँले। लु ती मान्छे बोलाइदिनुहोस्, त्यो मान्छे पनि म ल्याइदिन्छु, त्यसो हो त भन्यो। अनि कसो हो त, तपाईँ ती जायरोवाला पनि बोलाइदिनुहोस्, त्यो वारन्टवालालाई पनि म लिएर आउँछु, म पनि आउँछु, लु भेटाइदिनुहोस् न भने मैले। बाबा त्यसले झुटो भन्यो कि भन्ने मलाई एकदम लागिरहेको थियो हजुर। अनि त्यहाँबाट नभने भेटाएपछि ए सोधाइ बडा राम्रो नि, ए सबै बेला भएपछि तेरो लेखापढी यसले गरिदिएको हो जग्गा हो, हो साँचो भन नि भन, हो लेखापढी गर, तैँले बोको दिन्छु भनेको थिएँ भनेको थिएँ। ए खड्के त्यो सम्झ, ए खड्के लगेर यसलाई हाल भन है। त्यसो भए चाहिँ म पनि
छाती फराक।
भयो अनिखेर मिलाइदिन्छु हजुर भयो। कति सत्यता भयो मेरो हो कि। अनि त्यो एउटा त्यो काम गरेँ। अनि अर्को अरू पनि धेरै आइमाईहरू अप्ठ्यारा परेका पनि त्यो पनि जोगाइदिएको छु मैले
जीवन के रहेछ यत्रो भोगाइमा 94 वर्षले के सिकायो, के रहेछ जीवन?
हजुर। होइन, यो जीवन भनेको कुरा एउटा अपूर्वकै कुरो हो। अब मलाई अझै लाग्छ के भनेदेखि त अहिले राणाकालीनदेखि यहाँसम्म बाँचेर म आएँ, यत्रो देख्दैछु म भने अझै 4-5 वर्ष जो यत्तिकै रहेँ म भने अरू के के देख्न पाइन्छ होला। हेर्नुहोस् त, म भन्छु कि पत्रकारिता हजुरहरू जो मिलेर गऱ्यो भने यो देशै पल्टाउन सक्नुहुन्छ, पर्लक्कै पल्टिन्छ। तर हजुरहरूको नै मेलले हुँदैन,
पत्रकार मात्रै मिल्ने हो भने पनि पल्टिन्छ है,
पल्टिन्छ,
मिल्दैनन्, एउटै कुरा गर्दैनन्,
मिल्दैन। ल कोही कस्ता कोही कस्ता।
कोही कसका कोही कसका कोही कसका पछाडि लाग्ने।
हेर्नुहोस्, समुद्र मथन गर्दाखेरि के त देउताले मात्रै सकेन, दानवले मात्रै सकेन। दानवलाई जित्नका लागि अनि दानवलाई हात लिएर उनीहरूलाई लडायो नि त, लडाएन? देउताहरूले त दानवलाई लडाएरै छोड्यो नि त। त के त पत्रकार मिल्नु हो भनेदेखि उछल पछल हुँदैन? आमामामा, सानो पावर छ पत्रकारहरूको मिलेर गर्नु हो भने, तर केमा अल्झेका छन्, केमा भुलिएको छ, हजुरहरूले नै जान्ने कुरा हो।
सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो होइन। के के देखियो यो जुनीमा, कस्ता कस्ता घटना देखियो, के के परिवर्तन भयो, प्रलय के के भयो?
होइन, हत्तेरी हेर्नु न, अब त राजा छँदा मेरो राज्य हो यो, मेरा जनता हुन् यी, दुःख पाउनु हुँदैन, दुःख दिनु हुँदैन भन्थे। सकियो सम्पत्ति सकियो, सरकार पैसा छैन भन्दा ढिकुटीको लगाएर खर्च गर भन्थे। अहिले खोइ ढिकुटी? राजाले महेन्द्रले गाउँ फर्क लगाएको होइन, जनता आओ सबै यहाँ बस्छ। अब हेर्ने अहिले पानीपोत घर कर, अब एउटा जो विदेश गयो, विदेश गएर अलिकति पैसा कमायो, ल्याएर घडेरी किन्यो, घडेरी किन्यो गयो, फेरि विदेश गएर फेरि ल्याएर घर बनायो, अब ड्याङ्ग घरलाई कर लाग्यो। अब घरको कर तिर्नु खान छैन, कति बिजोग छ। अब श्रीमती बिहे गर्यो, यहाँ छोडो गयो, श्रीमतीलाई पैसा पठायो, अब श्रीमती एक्लै, अब महिला त हो, अब ऊ त जो लेख्छ छ नि उसमा आँखाका अगाडि अरे महिलाले पुरुष साथै चाहिने। अब छोडेर पैसा पठाएको, अब त्यो पैसा अब त्यो पैसा धन मात्रै केही होइन, अब पैसा सोइसा लिएर अर्कासँग जान्छ, कति बिजोग। अब यस्ता घटनाहरू यो भनेर साध्य छैन, हजुरले बुझिदिनुपर्छ कि अन्तर्यामी।
राम्रा राम्रा चाहिँ के के कुरा भयो त? राम्रा कुरा पनि त देखियो होला नि।
राम्रा कुरा त पहिले जति भए होला राम्रा चाहिँ, पछाडि त राम्रो भएन, कुनै पनि राम्रो छैन।
तपाईँले अहिले अमेरिकामा भएको नातिलाई हेरी हेरी कुरा गर्न सक्नुहुन्छ। सङ्खुवासभासम्म हिँडेरै के अरे गाडीमा पिच कालोपत्रे बाटोमै जान सक्नुहुन्छ, हवाईजहाजमा चाहे हवाईजहाजमा जान सक्नुहुन्छ। हेल्थ पोस्ट छन्, विद्यालय छन्, पढ्न पाछन्, घरको धारामा पानी आछ, बिजुली आछ, त्यो चाहिँ केही नभए हो र? त्यो थियो र पहिले?
त्यो आएको छ, आएको छ हो कि, तर कसरी आएको छ?
अनि
जनता पिसिएका छन्। ऊ के जाति भन्छ त नि, ऊ लाला लाला भएर दिँदै गरेर उहाँ काट्न ठिक्क पारे जस्तो नि, ऊ त खाना पनि देखायो। अनि अब एउटा कुरो त हामी होला भ्रष्टाचार गरेको होला, अब रवि लामिछानेलाई कति खेदेको एउटा कुरो ल, मलाई माया लागिसक्यो। एउटा व्यक्तिलाई समुच्च सरकार लगाएर खेद्नु त ठुलो अन्याय भयो त। राजाले भए खेद्ने थिएन, या माफी दिन्थ्यो होला, या अहिले राजा थियो भनेदेखि सरकार मलाई यस्तो पर्यो भनेर मिति पत्र दिँदाखेरि त्यसलाई छोडिदियो भन्थ्यो होला नि। दया हुनुपर्छ नि त। राजपाट चलाउने मानिस धृतराष्ट्र जो जङ्गलमा गए तपस गर्न बस्छु भनेर युधिष्ठिर भेट्न जाँदाखेरि के छ, सन्चै छ, सन्चै छ, जनताहरूलाई कस्तो छ, खुसी छन् तिमीदेखि जनता, कति मजाले सोधे। त अहिले जनता एउटै खुसी छैन, पिसिएका छन्। ल हेर्नु न, अब अलिकति भएको हो मास रहेछ, अब सहकारी सबै ठगे, कसले ठग्यो? त्यही भएर रविले त्यो टाकटाकै टुकटुक पारो त। मेरो पैसा त्यहाँ हालेको थियो भने लु रविका उसमा पर्थ्यो भने म छोडिदिन्थेँ।
त्यति माया लाग्छ होइन?
त्यति छ। मान्छेलाई खेद्नु हुँदैन त्यसरी। एक कुरो कसरी खप्नु, हजुरले कसरी खप्नुहुन्छ र? थपेको छ, थपेको छ, थपेको छ, थपेको छ, माया मरिन्छ नि त एक दिन, आखिर बाँचिने शरीर त होइन यो। कस्तो सरकार? अब हजुरको परिवार छ 22-25 जनाको, त हजुरलाई निकालेर हजुरको घरमा म मालिक हुन्छु लु भनेर गएँ भने के ती परिवारको मलाई माया हुन्छ त? सकेसम्म गरिहाल्छु नि म। त्यो एउटा सोच्नु पर्दैन त। त हामी त मौरीको जो लिउँ, तर रानो मारिदिउँ भने ती मौरी सबै चकनाचुर भएर मर्छन्। त्यस्तै भइरहेको छ अहिले, विरक्त छ। हजुरहरूले यो यस्ता कुरामा त साधारण हिँड्नुपर्छ। हामीहरू काठमाडौँमा बसेर केही पनि देख्दैन। एउटा भन्थ्यो अरे एकजना भाने मामा भेट्न गएछन् अरे चैतमा गएका, खेत रोपिसक्यो भाने, धान काटिसक्यो भन्थ्यो अरे। अब पाटा छरिसक्यो, पछाडि जाँदा पाटा धोइसक्यो, मुखसेना जाँदा पाटा धोइसक्यो भन्थ्यो अरे। अब जानेकै छैन, कहिले पाटा छर्छन्, कहिले धुन्छन्, कहिले धान रोप्छन्, कहिले के गर्छन्। त्यस्तो मान्छेले के गर्छ? रात दिन भारी बोकेर हिँडेका छन्, कोदालो खनेर हिँडेका छन्, पसिना काटेका छन्, बेलुका खाना छैन हेर त। अनि कर छ, त्यसलाई कर तिर्नुपर्छ, नतिरेदेखि हुँदै हुँदैन। अब एउटा यो सङ्घीय भन्ने बेकारको के राखेको त्यो संज्ञा किन चाहिएको छ त्यो संज्ञा?
सङ्घीयता
त गाउँमा वार्ड कार्यालय नगरपालिका पनि धेर भयो। कसरी धेर भयो भने मुख्य मुख्य ठाउँमा पो नगरपालिका त र पो सिट मिल्छ त होइन। अब पाखामा एक कोस पर एउटा घर छ, नगरपालिकाको कर तिर्छ, बाटो पनि छैन त्यहाँ, पानी पनि छैन।
बाँदर लड्ने भिर छ।
त्यस्तो छ, वरिपरि जङ्गल छ, बिचमा बसेर छ बिचरा, नगरपालिकाको कर तिर्छ। त्यस्तो नगरपालिका त्यस्तो हुन्छ। नगरपालिका नगरलाई पाल्ने हो नि त पालिका त। नगरपालिका भनेको काठमाडौँ, ललितपुर, भक्तपुर, धरान, विराटनगर यस्ता ठुल्ठुला ठाउँमा हो नगरपालिका। ए नगरपालिका पो छ अरे त्यहाँ त भन्न पाइयोस् न, पाखाभित्र सबै नगरपालिका त बिहानभरि हिँडेर पुग्ने ठाउँमा एउटा घर छ नगरपालिकाको तिरो तिर्छ, बाटो पनि छैन त्यहाँ जाने, पानी पनि छैन खाने, बत्ती पनि त्यहाँ गएको छैन। एउटा घर छ के बत्ती भन्छन्। हो त्यो इन्डियाले के गरेको छ भने त्यो बत्ती जाँदाखेरि इन्डियाले हो या ब्रिटिसले कसले गर्यो त्यो एउटा घरमा डाँडा एकदम डाँडै डाँडा रहेछन्, त्यो डाँडामा बाटो घुमाएको घुमाए एउटा घरमा बाटो पुर्याएको, बिजुली पुर्याइदिएको ठ्याक्कै। कस्तो त्यो बडो विचित्र लाग्यो। अनि मोदीले भन्यो भने अब मोदीले बनाएको त होइन, तर जे भए पनि र अहिलेको रेखदेख त मोदीले गरिराखेको छ, यो गरेकै हो जस्तो लाग्यो। एउटा घर छ ठ्याक्कै,
अहिले ट्रम्प के अरे अमेरिकामा चाहिँ कसले जित्यो? तपाईँको नातिको देशमा,
कसले जित्यो?
नातिको देशमा को छ राष्ट्रपति?
ओ पम अरे नि त।
ट्रम्प। ट्रम्प के गर्दैछ त्यसले चाहिँ
होइन, त्यो त मान्छे कडा छ। त्यो ओबामा भन्ने पहिले थियो, त्यो चाहिँ नेपालीलाई पनि मन पराउँथ्यो अरे। र हाम्रो नाति गएका मगाउँ ओबामा थियो, त्यो चाहिँ मन पराउने नेपालीहरूलाई मन पराउँथ्यो अरे त्यो गरे। अहिले त्यो चाहिँ ऊ छ भन्छन्, तर पनि अब हाम्रा केटाहरू अब त्यो आफ्नो ऊ गरिखाएका छन्।
गरिखाछन्? हामीलाई हेरिरहनेहरूलाई अन्त्यमा तपाईँलाई अरू के के भन्न छ?
मैले त अघि नै भनिसकेँ, तपाईँहरू भनेको अन्तर्यामी हो।
अब
हामीले यति कुरा गरिसकेपछि जनताहरूमा यो परेको रहेछ, यस्तो रहेछ पक्कै पनि। अब केही मनोरञ्जन भन्ने पनि पाउँदा रहन्छन्, तल तल सुन्ने रहेछ, त्यस्तो चाहिँदो पनि रहेछ होइन। र यस्तो जो अब हुने खाने छन् छैनन् कस्तो त के त करै मात्रै थुपारेर त्यो पनि एउटा ठुलो बोझ, ठुलो अपराधै रहेछ। त्यो उहाँ गएर बुझ्नुभन्दा यो हामी आएर जो भनेपछि अब देखाउने कुरो त हाम्रो यति नै हो, अरू के देखाउनु। अब त्यो आँ गर्दा अलङ्कार बुझ्नु अरे भन्छ त गरेको सबै हजुरहरूले बुझ्नुपर्छ।
अहिलेका नेताहरूलाई चाहिँ केही भन्न छ?
नेताहरू त असल त कुनै पनि भएन, कुन चाहिँलाई असल भन्नु र? अहिले हेर्ने कि लिङदेनले बोलेको ठिक बोल्छ भन्छु हामी होइन, ज्ञानेन्द्र शाहीले बोलेको पनि ठिक बोलेछ, अब रविले बोलेको पनि ठिक बोलेको छ, तर रविले अलिकति छिटो गरौँ पहिला, त्यति छिटो गर्नु हुँदैन थियो, अलिकति धैर्य धारणा गरेर बिस्तारोसँगले आफ्नो पावर नदेखाइकन गर्दै जानुपर्छ। त्यो पनि एउटा शिक्षा हो। तर उसले भक्कै देखाइहाल्यो, उनीहरूलाई पिर पर्ने भइगयो होइन। अब ठुलालाई पिर पर्ने भएपछि त केही त गर्छ नि त, ठुलाले त शक्तिशालीले त गरिहाल्छ, त्यस्तै भयो त्यो। र अब हामीले असल यो हामी के चाहन्छौँ भने अब यो जनता सम्पूर्ण जनताले चुन्न पाउने चाहिँ अवस्था भयो भने केही होला सुधार, नभए यो माथि जो आफू आफू चुनिने यस्तो जो गऱ्यो भने किन काम दिँदैन। जनताले भोट हाल्न पाउनु पर्यो, प्रधानमन्त्री
प्रत्यक्ष।
प्रत्यक्ष।
अब कति बाँचिन्छ होला?
अब बाँकी कति होला, 84 होला।
होइन, तपाईँ कति बाँच्नुहुन्छ होला 84को चुनावसम्म भन्नुभयो?
ए 84को चुनाव सम्बन्धमा एकदम बाँच्छु नि भन्ने छ मलाई इच्छा छ,
84को चुनावसम्म किन बाँच्ने?
त्यो हेर्नेका लागि पनि।
के भएको हेर्ने इच्छा छ?
त्यो असल मानिस आउँछ कि कमसल आउँछ कि त्यो हेर्न पाउँछु
100 वर्ष त बाँचिन्छ होला, आत्मबल छ नि होइन?
होइन। अब त्यो चाहिँ ईश्वरको खटन।
खटन। इच्छा चाहिँ कति छ?
इच्छा त छ 100 होइन, यस्तो पनि हुँदो रहेछ इच्छा भन्दा पनि। अब ओछ्यान चाहिँ लाग्नु नपरोस्, बाँच्न चाहिँ जति बाँचियोस्,
खाना रुच्छ, निन्द्रा पर्छ,
खाना रुच्छ, निन्द्रा राम्रो लाग्छ। म सन्तोक लिएको छु, असन्तोक केहीमा पनि छैन।
असन्तोक केहीमा पनि छैन। देशको नेताको अरू अरू सार्वजनिक कुरामा चिन्ता छ, तर निजी कुरामा सन्ताप छैन।
छैन छैन। यो किन जो देश बिगार्छन् यिनीहरू, जनताहरूलाई किन जो आसक्त जो बनाउनु पर्ने, आकर्षण हुनुपर्ने जनताप्रति चाहिँ जनताहरूलाई सुख शान्ति दिलाउनु पर्ने किन यिनी नेताहरूले त्यो चाहिँ नहेरेको जस्तो मलाई लाग्छ, पिरै लाग्छ।
गर्न नजानेका कि ढङ्ग नपुगेको कि
गर्न नजानेकै हुन्,
नजान्ने मान्छे नआएर।
नजानेकै हो। अब त्यो महाभारत हेरौँ न, त्यो राजनीति जो भीष्म युधिष्ठिरको संवाद हेरौँ त, राजनीति कस्तो जो भनेको छ, जनताले दुःख पाउनु हुँदै हुँदैन। जनताहरूलाई खाना पाएन भने खाना दिएर मात्रै खाने, खाना पाउनै पर्छ। सगर राजाले भनेका छन् त्यो मेरो देशमा किन गरिब हुन्छ, पृथ्वी लगेर समुद्रमा हालिदिन्छु भनेर ठिक गर्दा पृथ्वी नै निस्किएर हेर को हौ तिमी भन्दा म फलानु राजा हुँ, तिमी को हौ? म पृथ्वी हुँ। त मेरो जनताले खाना नपाउने भए त्यो हालिदिन्छु भनेर ठिक गरेको भन्दा तिम्रो जनतालाई जग्गा नहुनेलाई जग्गा देऊ, जग्गा धेरै हुनेको काटा, थोरै हुनेलाई थपिदेऊ, मल नहुने ठाउँमा मल, जल नहुने ठाउँमा जल, माटो नभए ठाउँमा माटो गरेर तिमी गराइदेऊ सबै, अनिखेर तिम्रो जनताले खाना पुऱ्याउँछ भनेर पृथ्वी माताले पनि राजाले त्यसै गरे, आफ्नो खर्च गरेर त्यो गरिदिए। जनताले पछि त्यो कमाएको अन्न समुद्रमा फाल्नु पर्यो, त्यो लेखेको छ। अब हामी हेर्दै ल्याउँछौँ अहिलेसम्म हामीहरूको नेपाल जस्तो पवित्र देश अन्त छैन। छन त छ ती अमेरिका जो स्वतन्त्र जस्तै छ भने मैले, तर हाम्रो नेपाल विचित्रको देश। पानी यहीँ, औषधि यहीँ, जडीबुटी यहीँ, कस्तो देश। अब जति पनि बाहिरबाट जो आएर हेर्ने यो नेपाल तपोभूमि नेपाल भनेर लेखेको छ, हुन पनि यहीँ पशुपतिनाथ पनि यहीँ छन्, गुहेश्वर पनि यहीँ छन्, अब देवी देवताहरू डोलेश्वर महादेवहरू भए जो केदारनाथको आदि शिर अरे डोलेश्वर महादेव। अब यस्तो ऋषिमुनिहरू तपस्या गरेका यहीँ पश्चिमतिर ओडार ओडार यहीँ रहेछ। यस्तो ठाउँ अहिले बिगारेर क्रिस्चियन त किन क्रिस्चियन हुलिनु पर्यो त? आफ्नो नेपाल हिन्दू राष्ट्र स्वतन्त्र त अरूसँग निहुरिनै पर्दैन। नेपाल राम्रोसँगले बनेर सबै त्यो अब काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, एमाले होस्, माओवादी जोसुकै होस्, तिनीहरू आएमाथि सबै मिलेर राम्रोसँगले बनाऊ है भनेर जनताहरूलाई सुख दिएर जति पनि लुड्याए त हुन्थ्यो नि त।
हस्, यहाँको दीर्घ जीवन, स्वस्थ जीवनको शुभकामना।
मलाई यो अवसर दिनुभयो, हजुर,
कस्तो लाग्यो? आनन्द आयो कि आएन?
मलाई त आनन्द छ।
मन फुको आयो, धकपकाएर बोलियो?
हजुर, खुसी लाग्यो। हो।
हस्, हामीसँग हुनुहुन्थ्यो ऋषिराज त्रिताल, सङ्खुवासभा चैनपुर 11 नुवाकोटका उहाँ हाल चाहिँ मोरङको इटहरामा बस्नुहुन्छ। काठमाडौँ आएको मेसोमा हामीले संवाद गऱ्यौँ। कुरा सुन्नु पाकाको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम कुरा सुन्नु पाकाको। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।